लागू औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको यो हामी 109औ हप्तामा छौँ।
अथवा सबै ठाउँमा चाहिँ नो ड्रग्स मुक्त सहर बनाउनका लागि, नो ड्रग्स मुक्त समाज बनाउनका लागि पक्कै पनि यो कार्यक्रम यति राम्रो कार्यक्रमले चाहिँ प्लस पोइन्ट गर्नेछ र हामी सबैले यसरी नै एकजुट भएर हरेक
सफल भएको छ, तपाईँको साथले सहयोगले सफल भएको छ। तर हामी काहीँ कतै साना साना कुरा आउँदा अड्किरहेको हामीले महसुस गरेका छौँ।
माग्दै फेरि पुनः जोडिने आजदेखि मौका मिलेको छ र आजदेखि चाहिँ निरन्तर रूपमा फेरि यो अभियानमा लगायत अरू विभिन्न सङ्घको अभियानहरूमा उपस्थित हुने नै छु भन्दै अहिले हामी 109औ हप्ताको यो लागू औषध दुर्व्यसन विरुद्धको लागू औषध विरुद्धको एउटा सचेतनामूलक अभियानमा छौँ। पक्कै पनि यो हाम्रो जुन चाहिँ एउटा कार्यक्रमको शीर्षकबाट तपाईँले थाहा पाइसक्नु भएको छ, हामीले चाहिँ धरानलाई, धरानेवासी हाम्रा युवा भाइ बहिनीहरूलाई सबैलाई, विशेष गरी नेपाल राज्यभरका सबैजनालाई चाहिँ लागु औषध प्रयोग गर्न हुँदैन, यसको प्रयोगले के हुन्छ, कस्तो असर पुर्याउँछ भन्ने जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अगाडि सार्दै हिँडेको पनि यत्रो लामो वर्ष करिब 4 वर्ष पुरा भइसकेको छ। विशेष गरी यो कार्यक्रममा हामी अभियन्ताहरू सधैँ जोडी नै रहेका छौँ। अझै यसै ठाउँका यसै वडाका युवा साथीहरू, स्थानीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामीले कार्यक्रममा जोड्न सकेको भए अझै राम्रो प्रभावकारी हुने नै थियो। किनभने तपाईँ हामी त हरेक कार्यक्रममा उपस्थित भइरहेका छौँ, बुझिरहेका छौँ, हामीले दिन खोजेको सन्देश के हो भन्ने कुरा पक्कै पनि आत्मसात गरेर हिँडिरहेको छौँ। तर अझै स्थानीयहरूलाई चाहिँ हामीले सहभागिता सकेको खण्डमा धेरै राम्रो हुने थियो, होइन? त्यसो भन्दै अब हामीले यो कार्यक्रममा चाहिँ योसँग सम्बन्धित मन्तव्य राख्ने गरेका छौँ। कोही बोल्ने हुनुहुन्छ भने मलाई नाम पनि उपस्थित लेखिदिनु होला पनि भन्न चाहन्छु म यो कार्यक्रमलाई अब म अगाडि बढाउन चाहन्छु। लागू औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको यो हामी 109औ हप्तामा छौँ र विशेष गरी हामी लागू औषधको प्रयोग किन गर्न हुँदैन, यसले सामाजिक, शारीरिक, आर्थिक, राजनीतिक विभिन्न पाटोहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ असर पुर्याइ नै रहेको छ। त्यो हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ है। तपाईँ हाम्रो गाउँघरमा यस्ता किसिमका धेरै समस्याहरू हामीले देखिरहेका छौँ। यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ, धरानलाई चाहिँ लागू औषध दुर्व्यसन मुक्त सहर कसरी बनाउन सक्छौँ भनेर यो अभियान सञ्चालन गर्दै हिँडेको पनि 4 वर्ष पुरा भइसकेको छ। 109 हप्ता भन्ने सानो सानोतिनो कुरा होइन। विशेष गरी एक दिन तपाईँहरूको चोकमा आएर हामीले यो अभियान चलाउँदा त्यस्तो ठुलो परिवर्तन त हुने केही होइन, तर हामीले सन्देश दिन खोजिरहेका छौँ। तपाईँहरूले यो अभियानबाट चाहिँ केही सन्देश, केही ज्ञान लिएर चाहिँ आफ्नो गाउँठाउँमा, आफ्नो जीवनमा लागू गर्नुभएको खण्डमा पक्कै पनि भोलिको दिनमा तपाईँ मार्फत घर परिवार हुँदै, टोल हुँदै, समाज हुँदै एउटा देशै समृद्धिको बाटोमा अगाडि बढ्नेछ, युवा पुस्ताहरूमा एउटा जनचेतनाको जागरण आउनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त श्रम संस्कृति पार्टी 3 नम्बर वडाका हाम्रा अध्यक्ष कालुराम लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्बन्धीमा राख्नुभएको कार्यक्रमका सञ्चालक र यस कार्यक्रमका अध्यक्ष, नगर अध्यक्ष लगायत सम्पूर्णमा म के भन्न चाहन्छु भने आज धेरै हाम्रो कार्यक्रम नजिक भएको कारणले गर्दा आज हाम्रो टोलबाट आउँछु भन्दा पनि आउन सक्ने खालको बाध्यतावश अलिक आज कमी नै छौँ हामी। र पनि यहाँनिर यो कमीको महसुस हामीले नगरौँ र आज कमी देखेर हामी कमी छौँ, हामी कमजोर छौँ भन्ने खालको हाम्रो पार्टीलाई, हाम्रो मनसायलाई कमजोर नबनाउँ। र आज हामी चाहिँ हुन त आउँदै हुन्छ होला, 5-10 जना त आउनुहुन्छ होला अझै पनि, र त्यो हामी प्रत्यक्ष उहाँलाई रोक्नु सकिँदैन। र त्यसले गर्दाखेरि आज यस कार्यक्रमलाई धेरै राम्रो महसुस गर्दै म थप आउने दिनहरूमा पनि यसरी हामीले यस कार्यक्रम हाम्रो व्यक्तिगत होइन, समग्र सबैलाई टेवा पुर्याउने र हाम्रो फ्यामिली परिवारलाई असर भएको कुरालाई समाधान हुने कुराहरू हामी सोच्दै म आज यस मेरो छोटो भनाइलाई यहीँ रोक्न चाहन्छु। धन्यवाद।
श्रम संस्कृति पार्टी 3 नम्बर वडाका हाम्रा संयोजक कालुराम सरलाई। पक्कै पनि हाम्रो यो सुरुवात भोलिको दिनमा अझै धेरै प्रभावकारी रूपमा, सकारात्मक रूपमा अगाडि बढ्दै जानेछ र यो एउटा कसैको पनि व्यक्तिगत जीवनको लागि गरेको अभियान होइन। हामीले समग्र यो समाजलाई, यो धरान नगरलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनु पर्छ भनेर सुरुवात गरेको यो कार्यक्रमको परिकल्पनाकार, नेतृत्वकर्ता संस्कृति पार्टीका तपाईँको अध्यक्ष हाम्रा माननीय हर्क साम्पाङजी हुनुहुन्थ्यो। जब उहाँ चाहिँ धरानको नगर प्रमुख पदमा निर्वाचित हुनुभयो, उहाँले पहिलो हप्तादेखि नै आफ्नो पदको कार्यभार सम्हालेको पहिलो हप्तादेखि नै धरानलाई चाहिँ यो लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनु पर्छ भनेर चाहिँ साताको शुक्रबारलाई सुधारबार भन्दै यो अभियान सुरुवात गर्नुभएको थियो। पक्कै पनि तपाईँलाई थाहा छ, धरानमा विभिन्न किसिमको समाज रूपान्तरणका अभियानहरू चलिरहेका छन्। हामीले बिहिबारलाई सफाबार भनेर धरानका विभिन्न ठाउँहरूमा, विभिन्न वडाका गाउँ बस्तीहरूमा गएर चाहिँ सफा गरिरहेका छौँ, हैन। यो एउटा सन्देश दिन खोजिरहेको। त्यस्तै गरी शुक्रबारलाई सुधारबार भनेर हामीले लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनको लागि यो अभियानहरू सञ्चालन गरिरहेका छौँ भने शनिबारलाई बृहत रूपमा चाहिँ जनश्रमदान गरेर श्रमबार भनेर चाहिँ धरानमा विभिन्न किसिमको यसरी अभियानहरू चलाइरहेका छौँ। आज यसै क्रममा हामी धरान 3मा उपस्थित भएर एउटा चेतनामूलक अभियान चलिरहेका छौँ र यसै भन्दै म फेरि पनि आफ्नो मन्तव्यलाई जोडिदिनु भन्ने निमित्त म संस्कृति पार्टी 14 नम्बर वडाका अध्यक्ष कौशिला च्याम्जोङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका यस कार्यक्रमका सञ्चालकज्यू र त्यसै गरी हाम्रो यो आजको कार्यक्रम नो ड्रग्स कार्यक्रममा उपस्थित हुनुभएका संस्कृति पार्टी धरान नगरका अध्यक्षज्यू, त्यसै गरी सचिवज्यू, सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र मेरो अग्रज श्रमदाताज्यूहरू र वडा कमिटीबाट पाल्नुभएका सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू, पत्रकारज्यूहरू, यहाँहरू सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार, जय माटो टक्राउन चाहन्छु। म धरान 14 नम्बर वडा कार्य समितिको अध्यक्ष कौशिला चेम्जोङ राईको तर्फबाट र म धेरै समय पश्चात चाहिँ पुनः यो नो ड्रग्स कार्यक्रममा जोडिने अवसर पाएको छु र अलिकति यो मौसम अनुकूलको कारणले गर्दाखेरि स्वास्थ्यमा अलिकति समस्या भएको कारणले मैले घरमै रेस्ट गर्नुपर्ने अवस्था भएकोले म कतिपय औपचारिक कार्यक्रमहरूमा उपस्थित हुन सकिनँ। त्यसको लागि म यहीँबाट फेरि सम्पूर्णमा क्षमा पनि माग्न चाहन्छु। र आज हामी नो ड्रग्स कार्यक्रमको यो 109औं हप्तामा यसरी यो धरान 3 नम्बरको यो प्राङ्गणमा नो ड्रग्स कार्यक्रम हामीले यसरी गरिरहेका छौँ, जसको परिकल्पनाकार चाहिँ हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष हाम्रो माननीय हर्क साम्पाङ राईज्यू हुनुहुन्छ र उहाँले देखाउनु भएको बाटोमा हामीले निरन्तर यसरी नै हरेक टोल टोलमा, हरेक चोकहरूमा हाम्रो समाज अथवा देशलाई चाहिँ ड्रग्स मुक्त समाज र ड्रग्स मुक्त देश बनाउनका निम्ति चाहिँ हामीले सबैले चाहिँ आफ्नो वडा, आफ्नो समाज र आफ्नो टोल टोलबाट यस्तो राम्रो खालको अभियानहरू सुरुवात गरेको छौँ, जसले हामीलाई चाहिँ हाम्रो माननीय अथवा हाम्रो पार्टीका अध्यक्षज्यूले देखाउनु भएको यो बाटो र समाज सुधारको बाटो देखाउनु भएको छ। यो बाटोलाई चाहिँ हामीले निरन्तर यसरी नै हरेक चोक टोलहरूमा, समाजहरूमा हरेक हप्ता नो ड्रग्सको कार्यक्रमहरू गरिरहेका छौँ र यो कार्यक्रमले चाहिँ पक्कै पनि आम सम्पूर्ण जति पनि नचाहँदा नचाहँदै कुलतमा जो फस्नु भएको छ उहाँहरूलाई पनि सचेत पक्कै यो कार्यक्रमले गराउने नै छ। र तपाईँ हामीले पनि आफ्नो घरबाट, आफ्नो टोलबाट र आफ्नो समाजबाट चाहिँ आफ्ना नानी बाबुहरू र हाम्रा छरछिमेक अथवा हाम्रो आफ्नो आफन्त जो हुनुहुन्छ, जो चाहिँ जानी नजानी साथीको सङ्गतले अथवा आफ्नो सङ्गत गलत सङ्गतको कारणले ड्रग्समा फसिराख्नु भएको हामीले कतिले चाहिँ अब थाहा पाउनुहुन्छ। कतिपय आफ्नो आमा बुवा अथवा अभिभावकले चाहिँ नानीहरू कुलतमा फस्नु भएको अलिकति हामीले थाहा नपाइने रहेछ र त्यसमा चाहिँ हामी सबैले आमा बुवा अथवा हाम्रो अभिभावक हामी सबैले चाहिँ घरैबाट चाहिँ आफ्नो घरबाट, आफ्नो समाजबाट नै हामीले आफ्नो नानी बाबुहरूको केयर गर्ने, अब कुन खालको सङ्गतहरूमा चाहिँ उहाँ नानी बाबुहरू चाहिँ हिँडिराखेको छ, सङ्गत कुन खालको चाहिँ उनीहरूले लिइरहेको छ त्यसमा पनि हामीले केयर गऱ्यौँ भने पक्कै पनि आगामी दिनहरूमा हाम्रो समाजबाट नै हाम्रो देश अथवा सबै ठाउँमा चाहिँ नो ड्रग्स मुक्त सहर बनाउनका लागि, नो ड्रग्स मुक्त समाज बनाउनका लागि पक्कै पनि यो कार्यक्रम, यति राम्रो कार्यक्रमले चाहिँ प्लस पोइन्ट गर्नेछ। र हामी सबैले यसरी नै एकजुट भएर हरेक कार्यक्रममा चाहिँ आगामी दिनहरूमा पनि यसरी नै एकजुट भएर समाजबाट चाहिँ हामीले उठ्यौँ भने चाहिँ पक्कै पनि हाम्रो समाजलाई, हाम्रो देशलाई चाहिँ नो ड्रग्स मुक्त अथवा हरेक विकासको कार्यहरूमा चाहिँ हामी माथि उठाउनका निम्ति चाहिँ हामी सफल हुनेछौँ भन्ने कुराहरू राख्दै मैले चाहिँ आजलाई यति नै आफ्नो कुराहरू राखेँ। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद श्रम संस्कृति पार्टी 14 नम्बर वडाका अध्यक्ष कौशिला च्याम्जोङज्यूलाई। उहाँले अत्यन्तै राम्रो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। पक्कै पनि यो हेर्दाखेरि एउटा सङ्गठनले, एउटा राजनीतिक दलले गरेको कार्यक्रम देखे तापनि हामीले दिने उद्देश्य, हामीले छर्ने चेतना यो समग्र समाजको लागि मात्र, समाजको लागि हो, सबैको लागि हो भनौँ। किनभने लागु औषधको प्रयोगकर्ता कुनै जाति, पार्टी, धर्म होइन, तपाईँको वर्ग, लिङ्गहरूभन्दा यो चाहिँ सबैलाई नै हुने गर्छ कि एउटा व्यक्ति विशेषलाई मात्र हुने हुँदैन। त्यसले गर्दाखेरि हामीले कार्यक्रम संस्कृति पार्टीले आयोजना गरे तापनि हामीले दिने उद्देश्य समग्र धरान नगरवासीको लागि भएको कारणले गर्दा फेरि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु, यसै कार्यक्रम मार्फत, यसै यहाँले खिचिरहनु भएको सामाजिक सञ्जालको भिडियोहरू मार्फत आगामी दिनको हुने हरेक सुधारबार अर्थात् शुक्रबारको कार्यक्रममा चाहिँ सबैजना जुन जुन ठाउँमा कार्यक्रम हुन्छ त्यस ठाउँमा पनि उपस्थित भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने यो रोगले, यो एक प्रकारको रोग हो होइन, जसको उपचार सम्भव पनि छ। यो रोगले चाहिँ तपाईँलाई मात्र मलाई मात्र छुन्छ भन्ने होइन, हामी सबैलाई बिस्तारै बिस्तारै योबाट हामी सचेत भएनौँ भने, जागरुक भएनौँ भने पक्कै पनि यसले सबैलाई एक दिन नष्ट गर्नेछ। सुरुवात आफैबाट गर्नुपर्छ। त्यसले गर्दाखेरि सबैजनालाई सचेत भएर यो अभियानमा सारिक भइदिनु हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म कार्यक्रमलाई अन्त्य गर्नतिर अघि बढिरहेको छु, किनभने आज हाम्रो अर्को एउटा फाल्टो कार्यक्रम पनि छ, यो धरान 5मा संवेदना पत्र बुझाउन जानुपर्ने। त्यसो हुँदाखेरि कार्य व्यस्तताको कारणले गर्दा यो आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनको निमित्त श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्ष श्री दिनेश बान्ताबाराईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक रसिक थेबेज्यू, उपस्थित सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र अभियन्ता, अग्रपन्थीमा खटिरहने अभियन्ता साथीहरू, पत्रकार साथीहरू, हामीले यो सबैभन्दा म के भन्न चाहन्छु, हामीले समयमा हामी गर्न सकेनौँ भने केही कुरा गर्न सक्दैनौँ। त्यसकारण हामीले समयको ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हो। हामीले 5 बजी भने 5 बजी सुरु गरिहाल्नुपर्छ। अब अन्त्यतिर अरू थुप्रै कार्यक्रममा चाहिँ यहाँ हामी धेरै नबोलिकन 5 बजी सुरु भएको भए अत्यन्तै जरुरी हुन्थ्यो। त्यस कारणले गर्दा यहाँ सबै श्रमदाता, अभियन्ताज्यू, वडा अध्यक्षज्यूहरू, तपाईँहरू समयलाई ख्याल गर्नुको लागि मैले विनम्र अनुरोध गरेँ। र यो अभियानले हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो हामीले भन्दा पनि यो समाजले गरिरहेको छ, हामीले यो पाइरहेका छौँ, यसको रिजल्ट हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्णको सहयोग साथकै कारण यी हाम्रा अभियानहरू सबै सफल भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले थुप्रै समयमा थुप्रै कुराहरू गरिरहेका छौँ। धरानमा हाम्रो अभियानहरू थुप्रै थुप्रै छन्। ती अभियानमा तपाईँ सम्पूर्णको सहयोग साथको कारण हामीले सफल भएको पनि यहाँलाई जानकारी गराउन म चाहन्छु। र नो ड्रग्सको बारेमा धेरै कुराहरू अरू मभन्दा अघिको वक्ताहरूले भनिसके। हाम्रो छोराहरू के गर्दैछन्, के गर्दा छोराछोरी नाता नातिनी के गर्दैछन्, उहाँलाई कसले धेरै निगरानी गर्नुपर्छ भन्ने कुराहरू सबै आइसकेको छ। त्यस कारणले गर्दा म यहाँ धेरै यो बारेमा तपाईँहरूलाई भन्न चाहँदिनँ। सबैभन्दा मैले फेरि पनि भन्न चाहन्छु, हामीले समयलाई हामीले समाउन सक्यौँ भने हाम्रो हरेक मिसन, हाम्रो हरेक टार्गेट सफल हुन्छ। हाम्रो समयलाई हामीले चिन्न सकेनौँ भने हाम्रो टार्गेट असफल हुन्छ। त्यस कारणले गर्दा अब आउने दिनमा पक्कै पनि मैले वडा अध्यक्षज्यूहरूलाई मैले यही मिडिया मार्फत, आजको यो कार्यक्रम मार्फत तपाईँले समयलाई चाहिँ ध्यान दिनको लागि मैले विनम्र अनुरोध गरेँ। र भोलि हाम्रो श्रमदान श्रमबार, भोलि हाम्रो श्रमदान सुम्निमा पारङ प्रतिष्ठान बन्ने चिन्ने डाँडामा हुनेछ, यहाँलाई जानकारी गराउन चाहन्छु। त्यहाँ कसरी जाने, के जाने भन्ने कुरा मैले नम्बर लगाइदिएको छु। जो गाडीको गाडी कसरी लाने, गाडीले कताबाट लान्छ भन्ने कुरो मैले त्यो सामाजिक सञ्जालमा लगाएको छु। उहाँलाई कल गरेर बुझ्नको लागि पनि म तपाईँ सम्पूर्ण नगरवासी, श्रमदाताज्यूहरूलाई, अभियन्ताज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र हामीले गरेको थुप्रै अभियानहरू राम्रो सफल भएको छ, तपाईँको साथले सहयोगले सफल भएको छ। तर हामी कहीँ कतै साना साना कुरा आउँदा अड्किरहेको हामीले महसुस गरेका छौँ। अब हामी यस्ता सानोतिना कुरामा अड्केर हुँदैन। हामी अग्रपन्थीमा अगाडि बढिरहँदाखेरि हामीलाई थुप्रै हाम्रा साथीहरूले खुट्टा तान्न खोजिरहेका छन्। यो कुरालाई तपाईँहरूले मनमा लिँदै हामी फेरि पनि एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने मेरो यहाँहरू सबैजनामा विनम्र अनुरोध छ। र आज हाम्रो अर्को कार्यक्रम पनि भएको कारणले गर्दाखेरि यहाँ सबैलाई आफ्नो अमूल्य समय दिएर आउनुभयो। यहाँ सबैलाई हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र नगर समितिको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्दै आजको यो कार्यक्रम यही समापन भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। एउटा ग्रुपिङ फोटो खिचेर हामी छुट्नुपर्छ।